यस्तो किसिमको यो सर्वाङ्ग यो नष्ट गर्दाखेरिमा यस्तो गरेर हामीहरू चित्त बुझेको छैन। यसले के गर्नु खोजेको हो, के को लागि भत्काएको हो, यस्तो बिगार के को लागि के चाहिँ खोजेको मान्ने। अब यो चाहिँ उहाँले हामी किराँतीसँग, हामी राई किराँतीसँग उहाँलाई चाहिँ यसको चाहिँ दिनुपर्छ, उदाहरण दिनुपर्छ। यहाँ लिम्बुवान खम्बुवान छौँ हामीहरू। यहाँ सम्पूर्ण अन्य जातले पनि मान्नुपर्ने एकदम यहाँ सौगत थियो। हामीहरू 2051 सालदेखि सरसर मान्दै ल्याएको। यो को भन्दाखेरि किराँती, लिम्बू किराँती, राई किराँती मान्दै ल्याएको हामीले थियौँ यो 2051 साल। त केही साल पछाडि चाहिँ यो हाम्रो होइन भन्ने लिम्बू किराँतीको शब्द निस्क्यो। अनि लिम्बूहरू आउनै छोड्यो। फेरि पछाडि के हो, यो त हाम्रो एरिया पर्दछ, यो राईहरूको एरिया होइन, राई किराँतीहरूको होइन, हाम्रो एरिया रहेछ भन्ने कुरो हो। यो लिम्बूहरूबाट फेरि यस्तो किसिमको शब्दहरू आयो। यो लेखेको थियो, तर अब अहिले म धेरै पुर्खा मान्छे हो, धेरै दिन पुगेको, तर मेरो भुलिसकेँ मैले। त्यही कारणले यो हामीहरूले मान्नुपर्ने अहिलेको अवस्थामा एकदम जरुरी छ। अहिलेको यो धर्म भनेको चाहिँ यो अवस्था यहाँ चुनियो, तर यो लिम्बूको मात्रै राईको मात्रै होइन, हामी लिम्बू राई किराँतीहरूको सम्पूर्ण अन्य जातहरू पनि आउनुलाई हामीले आह्वान गरेको थियौँ, आउँदै पनि थियो। तर केही साल चाहिँ लिम्बूहरू त्यो गरेपछि लिम्बूहरू आउनै छोड्यो। पछाडि चाहिँ फेरि यहाँ ऊ बनाइदियो, यो केही बनायो, बनाएपछि फेरि त्यसमा कोही तोडफोड भएछ यही जस्तो। यो तोडफोड भन्ने हामी जानेको छु, कारबाही गर्नुपर्छ भन्ने फेरि त्यसमा वाद विवाद धेरै निस्क्यो। त्यसमा सिधै कुरो छ, त्यहाँ राई किराँतीले लगाएको जस्तो देखियो, तर राई किराँती राई होइन। उहाँले कसले अब बदमासीले त्यसो गर्यो बिना सल्लाह। यो राख्दाखेरि, यो शिला राख्दाखेरिमा लिम्बू किराँती राई किराँती दुवैको सल्लाहबाट राखेको भए त केही हुने थिएन, ठिकै थियो। अनि पछि पछाडि चाहिँ के हो, यो त हाम्रो एरिया पर्दछ भन्ने फेरि लिम्बू किराँतीहरू त्यस्तो शब्द निकाल्यो है, त्यो सुने है, यो त हाम्रो एरिया भएछ। अब देउता भन्ने कुरोहरू हामी सालमा एकचोटि भेट्ने हो, भलो कुशलीहरू गर्ने, बातचित गर्ने, चिनाजाना गर्ने, उँभौली उधौली पूजा मान्ने ठाउँ, सबै हाई हलो मनोरञ्जन गर्ने ठाउँ हो यो। यो अगाडि चाहिँ यो विजयगढी, विजय च्यान मुकामको विजयगढी भन्ने यहाँ होइन, तल थियो विजय भन्ने गढी। यो चाहिँ के हो भने कामदत्त राजा बुद्धिकर्ण रे राई उहाँको दरबार हो यो, उहाँको दरबार हो त्यो रहेछ। अनि वरिपरि पर्खाल लगाएको थियो, वरिपरि पर्खाल लगाएको थियो। यो पर्खाल पनि पछाडि यो रखे हुन्छ भन्दा सबै भाँच्दै लाँदै भाँच्दै लाँदै गरेर अहिले केही छैन। पहिला अब यो 1700 इस्वी 1765 या 66 सालको त्यति बेला यो पृथ्वी शाहले हाम्रो राजाहरू 33, 32, 33 पुस्ता राज्य गर्ने किराँतीहरू पहिला भक्तपुरबाट के कहाँ लखेट्दै उपत्यका, काठमाडौँ उपत्यका लखेट्दै आउँदाखेरिमा यो लुकेर बस्ने ठाउँ हो यो। बस्दा बस्दाखेरिमा यहीँ नै दरबार बनियो उहाँको। त्योभन्दा अगाडि सेनको चाहिँ विजयगढी चाहिँ भन्ने तल थियो। अब हामीले जहाँ राजा थियो हाम्रो बुद्धिकर्ण राई दरबार, त्यहीँ हामीले उ गर्नुपर्ने, यो पनि विरोध गर्ने कुरो आउँदैन। यहाँ भयो यो किराँती लिम्बुवानको थलो रहेछ, यो खम्बुवान किराँतीको थलो छ भन्ने कुरो आउँदैन। यो भनेको किराँतीको उसो एरिया पर्छ कि जे पर्छ, लिम्बूले त्यसो शब्द पनि निकाल्नु हुँदैन, कसैले शब्द निकाल्नु हुँदैन। देउता भन्ने कुरो कसैको प्याउ हुँदैन। यहाँ आएर अनेकको कमाइ किसी लाउने होइन, के होइन, सालमा एकचोटि मनोरञ्जन गर्ने, भेटघाट गर्ने, भलो कुशल हाई हलो अनि पूजाआजा गर्ने ठाउँ हो यो। र सालमा एकचोटि भेट्ने त्यति हो। र देउता भनेको कसैले प्याउ हुँदैन। अझ बुढा सुब्बा पनि त्यहाँ बुद्धिकर्ण रेबाट उत्पत्ति भएको बुढा सुब्बा छ्याप च्याप्टै त्यो।
त्यो तल। त्यहाँदेखि बुढा सुब्बा भन्ने। यो त्यहाँ कस्तो भयो भने यो बुढा सुब्बा रहेछ, लिम्बू पुजारी हुनुपर्ने त्यो मगर छ अहिले। अब त्यो चाहिँ वाइटको कुरो हो। अब पहिला बुढा सुब्बा सुब्बेनी त्यो उत्पत्ति भएको देवी हो। पहिला यहाँ आयो, त्यहाँदेखि पछाडि उनीहरू लोप भएर गयो, के भयो त्यसको देवी उत्पत्ति भएको थियो बुढा सुब्बा। अनि त्यहाँ फेरि पछि माने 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 पछाडि 2086 सालदेखि काटपाट ज्यादा नगर्ने, खुनको तरी बस्यो, एकदम खुनको धेरै तरी बस्यो, हालै बस्यो, पोखरी भयो। अब चाहिँ फलफुल धाजाहरू इत्यादि ल्याएर हरेक कुरो ल्याएर चढाउने, फलफुल दुध कुण्डो अनि सदुवी पटुली ल्याएर चढाउने, त्यो गर्दा राम्रो हुन्छ भन्ने कुरो त्यो पनि पैदा भयो। तर कोही थाहा नपाउने त पहिलेको रीत कहाँ छोडिन्छ, भाले ल्याएर काट्छ, सुँगुर ल्याएर काट्छ त्यहाँ। तर र पनि अलिक घट्यो र हाम्रो काटपात पनि मना नगर्नु। यहाँ समेत बुद्धिजीवीहरू अब यहाँ आउनुभएको छ, बुद्धिजीवीहरू सर्कल सबै युवा सर्कलहरू सबै बुद्धिजीवीहरू आउनुभएको उपस्थित भएको छ। म त के जान्दछु र, पुर्खा त हो, जाने भने पुर्खा, जाने भने मूर्खा भने जस्तै पुर्खा त भइयो, तर म जान्दिनँ, जान्ने मान्छे सबै बितिसक्यो। यहाँ पूजा गर्दाखेरिमा एमबी मनबहादुर थुलुङ थियो मेरो अग्रसार, कसैलाई थाहा छ कि छैन मनबहादुर राई थुलुङ राई। अर्को कर्बुर राई पनि थियो, उहाँहरू बित्यो, उहाँहरूबाट बिमार भयो के भयो बित्यो, बित्दै गयो। त्यसपछि म हरेस खाएँ। अब यो पुजारी त्यस्तो भयो, मुख्य मुख्य सबै मरिसक्यो साथीहरू, म पनि मर्नु बाँकी छ। आजपछि अब म आँट आउँदैन, मेरो हरेसै आइसक्यो, त्यस्तो भयो नि। त्योभन्दा अगाडि यो यसले ह र हु गर्ने, टोटफट गर्ने इत्यादि गर्ने चाहिँ मेजर गङ्गाबहादुर, अनि पछि पछि यो के गरे भुवान, इन्सपेक्टर भुवान पनि लाग्यो, अनि पछाडि रसु राई पनि लाग्यो पछि पछि, त्यो त धेरै पछाडिको। प्रेम बन्तावा पछाडि, धेरै पछाडि। केन्द्रको म सदस्य भन्दै आउनुभयो, उहाँले धेरै पोल गर्नुभयो अमरहाट वार्ड नम्बर 13 मा। अहिले फेरि उहाँ सबै आउनुभएको चाहिँ छैन, यहाँ आउनुभयो होला, यहाँ भएको छैन। प्रेम बान्ता फुपू सिडिओ हो, चिन्नुहुन्छ होला कतिपयले उहाँलाई। त्यस्तो गर्दै गर्दै अनि यहाँ पूजा गर्दाखेरिमा लिम्बू र खम्बु बराबर किराँती, किराँत लिम्बू किराँत राई, झ्याली मजुर लिएर आउने च्याप्रुङ अनि चण्डी सबै लिएर पुरा नाच्ने भन्ने कुरा केही साल पछाडि चाहिँ यहाँ नाच्दै थियौँ, आउँदै थियो। यो साई बाबा भन्ने चिन्नुहुन्छ अमरहाटको वार्ड नम्बर 13, उहाँले पुरा लिम्बूसम्म उठाएर हाम्रो किराँतीले मान्नुपर्ने चाड रहेछ पो, उँधौली उँभौली मान्ने हो, उँधौली मान्ने जाने भनेर एक साल 51 52 53 कि 54 सालसम्म आयो, त्यहाँदेखि आउनु छोड्यो। यो त हाम्रो होइन रहेछ, अब कहाँबाट त्यस्तो हुँदो रहेछ, आगो पैदा भएको कि के भयो, सरसर मान्नुपर्ने मानिस मानेको त सरसर हामी मान्ने थियौँ नि। अन्त के भएको फेरि यही हाम्रो त होइन छ भने आउनै छोड्यो फेरि। अनि आउनु त आउँछ, अहिले चतुर्दशीको दिनमा आउँछ धुपद्वार गरेर। अनि पूर्णिमाको दिन आउँदा के भयो त, उनीहरू चतुर्दशीमा आउँछ। अब आज त विजयदशमी थियो, अनि रिसले म चाहिँ अगाडि चतुर्दशीको दिनमा मान्ने टिका लाउने त्यो हुँदैन हो, त्यो जस्तो भयो। लिम्बू किराँतीहरू धेरै किसिमको यहाँ वाद विवाद आयो, के भनेको के खोजेको त्यो साथीहरू सबैले बुद्धिजीवी सर्कल हुनुहुन्छ यहाँ। यहाँ कोही कोही सम्मेलनहरू यो सभाहरू सम्मेलनमा चाहिँ उहाँले राम्रोसँग हो यो बताइदिनुपर्छ। यो चाहिँ हाम्रो पक्का हुनैपर्छ। यो हाम्रो कसरी यस्तो किसिमको भयो, यो यसलाई सदा जस्तो छ त्यस्तै हुनु पर्यो। अनि गरिदियो भने त्यो चाहिँ हाम्रो प्रार्थना छ, हाम्रो यो चाहिँ हुनुपर्छ। अझै यसो यसमा धेरै जोडतोड गर्ने। यहाँ राजेनको बाउ के हो उहाँ नाम?
रामकुमार।
रामकुमारले जोड गर्नुभएको थियो। उहाँ चाहिँ अहिले विदेशमा हुनुहुँदो रहेछ। उहाँ आएको बाद धेरै कुरोहरू यहाँ प्रमाण मिल्ने थियो होला। यो त समाधान गर्नुपर्ने त, अनि अनेक उखेलेर फाल्ने उहाँ के हो यसरी गर्यो भने कसरी यो प्रोग्रेस हुन्छ यो बारबेरहरू। र यति हो मेरो कुरो। र
बल मागिदिनु।
बल मागिदिनु, बल मागिदिनु।
ल, हाम्रो चाहिँ अब म भन्छु ल।
हाम्रो समुदायको सबैको चाहिँ नि शिर खडा होस् भनेर बल मागिदिनु।
शिर खडा होस् भन्नु।
त्यो छोडिदिनु,
भयो।
ल, हाम्रो आफ्नो
त्यो माइकमा अप्ठ्यारो
अप्ठ्यारो ल, आफ्नो आफ्नो भाषाबाट हुनु।
भाषा गरौँ ल। ल।
माइक छोडिदिनु, माइक छोडिदिनु।
मामतिनी सिङ्गीमा पारमाम मामतिनी ल है।
माइक छोडिदिनु दाजु।
ले ओडने उको ओडा सिक हाम बिमनिल हे बिमनिल आफ्ना नहो मामा किनातिन राई समुदायमी ओडा रोमदिम थेत पाचक रुमदिम्बो माखुले ओडाने बल बिन्ती बिउल ओडा बल बिन्ती आखिमा विजय दिम हे ओडा ओमा चाहिँ हाम ओडा हे नका हाम बिरी ओडाम चाहिँ तकाम ओडा गुकमा बिसुका ओडा आखिमा सदा सायरो सिनेमा जे पानी पनि नि आखिमा विजय दिम है ओ चाहिँ हाम्रो
ल।
ल सकियो।
त्यो बा यसो बल मागेर
अब के
त्यहाँ माटेको भए पनि थानको
थानको कुनै लगाइदिनु न।
ए ल म आफै लाउने के भने
यसको कुनै त्यसो माटो टिका लगाइदिनु अध्यक्षलाई।
ए ल तपाईँले माटोको टिका यसो गरेर ए थानको
तपाईँले लगाइदिनु न यसो र तपाईँले।
तपाईँले पनि लगाइदिनु, दुईजना लगाइदिनु।
ल।
ल पहिला म लाउँछु ल जे पनि दिने।
हाम्रो सबैको शिर खडा भयो नि त अब।
ल ल
ल
ल शम्भु भाइ,